टुँडी खेलमा पक्राउ गरेका युवाहरूलाई तत्काल रिहा गर्नुपर्छ। त्यसो गरिएन भने यस्ता टुँडी खेल देशैभरि के हुन्छन्, विस्तार हुन्छन्। जनयुद्धकालमा नक्कली माओवादी बनेर हैन हतियार तस्कर गर्ने पात्रले के भन्नुभयो, जनयुद्धलाई हिंसा भन्नुभयो।
त्यो 17,000 मान्छे मारिने, जताबाट मारिए पनि हिंसा त भयो।
टुँडी खेलबाट शासकहरूले शिक्षा लिनु पर्यो, जेल हाल्ने होइन।
उहाँहरूले हिजो मान्छे मारेकै हो,
बोल्न नदिनु हिंसा भन्ने कुरा एउटा पार्ट हो, तर जनयुद्धलाई हिंसा भन्ने कुरा त अपमानित गरियो नि त।
शिक्षकहरू मार्नु भएको छ, एमालेका कार्यकर्ता मार्नु भएको छ, काङ्ग्रेसका कार्यकर्ता मार्नु भएको छ, मुक्तिनाथलाई रुखमा झुन्ड्याएर मारेको।
जनताको अपेक्षा र असन्तुष्टि सम्बोधन गर्नुको साटो उल्टो गिरफ्तारी गर्ने भनेको के भने यो सरकार निरङ्कुशतातिर जाँदैछ। त्यो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली आउने बित्तिकै के गर्यो, लाइन जोड्ने निर्देशन दियो। 35 अरब विद्युत प्राधिकरण घाटामा थियो, अहिले 47 अरब नाफामा छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
हैन, विशेष गरी आज प्रतिनिधि सभामा सत्ता पक्षकै एकजना मान्यज्यूले मूलभूत रूपमा यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी जो विवाद छ, बकौता महसुल असुल पर गर्ने भन्ने विषयमा चाहिँ जो विवाद छ, त्यो विवादलाई विषयान्तर गर्ने, गिजोल्ने हैन, सके बकौता मिना गर्ने, नसके समय लिने, अख्तियार अदालतसम्म पुर्याएर समय लिएर फेरि बिचौलिया मैत्री नै चाहिँ निर्णय गराउने परिस्थिति जो सामान्य प्रधानमन्त्रीको निर्देशन, त्यसपछि सार्वजनिक लेखा समितिका सभापतिको चाहिँ गतिविधि, त्योसँग सम्बन्धित भएर हाम्रा बहसहरू चलिरहेका छन्। हामीले भनेका के छ भने जो सार्वजनिक लेखा समितिमा 61औँ जो प्रतिवेदन छ महालेखाको, 61औँ प्रतिवेदनको आधारमा 22 अरब चाहिँ करिब करिब 22 अरब 26 करोड मूलभूत रूपमा जो 21 अरब 88 करोड छ, तर विद्युत प्राधिकरणको 22 अरब 26 करोड छ। चाहिँ महालेखाकै प्रतिवेदनको जगमा उभिएर 21 अरब 88 करोड चाहिँ असुल पर गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यही सन्दर्भमा त्यो कुतर्कसहित हिजो चाहिँ निवर्तमान प्रधानमन्त्रीले दिनुभएको रोस्टरमा दिनुभएको चाहिँ सम्बोधनलाई उहाँहरूले ढाकछोप गर्ने, सत्यलाई भ्रमले छोप्ने उद्देश्यसहित उहाँले बोल्दै जानुभयो। बोल्दै जाने क्रममा चाहिँ त्यो विद्युतसँग जोडिँदा विशेष त चाहिँ अब हिजोको कारणले, जनयुद्धको कारणले गर्दा विद्युत चाहिँ उत्पादन गर्न सकिएन, त्यो सरासर गलत थियो हो। जति बेला मैले भनौँ, जति बेला उहाँले जो भन्छ हामीले कुलमान घिसिङलाई ल्यायौँ त्यति बेला यो नेपालमा जम्मा 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले 3700 मेगावाट विद्युत उत्पादन हुन्छ। हामी केही महिनामा 5000 पुर्याउँछौँ। त्यस कारणले गर्दाखेरि विद्युत उत्पादनसँग विद्युत विस्तार जम्मा चाहिँ 42% थियो कुलमानजीलाई ल्याउँदा, सामान्य प्रधानमन्त्री करण प्रचण्ड हुँदा र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा। अब अहिले 98%मा चाहिँ विद्युत विस्तार भएको छ हो। 35 अरब विद्युत प्राधिकरण घाटामा थियो, अहिले 47 अरब नाफामा छ। त्यो उहाँले भनेका सबै कुतर्क हुन् र यही सन्दर्भमा उहाँले जनयुद्धलाई, महान जनयुद्धलाई हिंसा भन्नुभयो। भले उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको चाहिँ एउटा सङ्गठित विद्रोह थियो त्यो जनयुद्ध। उहाँलाई हिंसा कसले भन्नुभयो, कुन पात्रले भन्दा जनयुद्धकालमा नक्कली माओवादी बनेर होइन हतियार तस्कर गर्ने पात्रले के भन्नुभयो, जनयुद्धलाई हिंसा भन्नुभयो। अरूले भने पनि ठिकै थियो भन्ने हुन्थ्यो हो। माओवादीलाई हेर्नु होला होइन, पूर्व चाहिँ आइजिपीहरूलाई चाहिँ बयान हेर्नु होला, अहिले उहाँ त्यति बेला जनआस्थाका पत्रिका हेर्नु र अहिलेसम्म पनि प्रमाणहरू छन्। भनेपछि जुन पात्रले जनयुद्धलाई हिंसा भन्नुभयो, जुन पात्रले जनयुद्धकै दुरुपयोग गरेर उहाँ हतियार तस्करी गर्नुहुन्थ्यो, त्यस सन्दर्भमा फेरि हामीले कहाँ जोड्न खोज्यौँ त, न्यायपति किन गर्यौँ भन्दा प्रतिनिधि सभा नियमावलीमा होइन यस्ता गैर संसदीय भाषाहरू प्रयोग गर्न मिल्दैन, कसैलाई अपमानित गर्ने, होच्याउने गरी होइन गर्न मिल्दैन भन्ने हाम्रो प्रष्ट चाहिँ नियमावलीको 26मा व्यवस्था छ, 20मा व्यवस्था छ। 20 र 26को व्यवस्थालाई टेकेरै हामीले के गरेका हौँ, न्यायपत्ति गरेका हौँ।
तर उहाँले त बोल्न नदिए पनि हिंसा भनेर पनि बोल्नुभयो नि त मान्छे।
होइन, उहाँले के बोल्नुपर्छ छोडिदिउँ हामीले, मैले यहाँ उहाँ त्यो बोल्न नदिनु हिंसा भन्ने कुरा एउटा पार्ट हो, तर जनयुद्धलाई हिंसा भन्ने कुरा त अपमानित गरियो नि त हो। महान जनयुद्धलाई अपमानित गरियो, होच्याउने, अपमानित गर्ने, कसैलाई पिन्च हुने गरी बोल्न पाइँदैन भनेर नियमावलीमै लेखेको नाताले गर्दा न्यायपत्ति गर्नु हाम्रो स्वाभाविक थियो। तर सत्तापक्ष जसरी अलि शान्त हुनुपर्थ्यो, हामी त प्रतिपक्षमा छौँ नि त, सत्तापक्षले शालीनतापूर्वक जसरी जवाफ दिनुपर्थ्यो दिएको देखिएन। सत्तापक्ष प्रतिपक्ष जस्तो, प्रतिपक्ष चाहिँ सत्तापक्ष जस्तो जिम्मेवार बन्नुपर्ने परिस्थिति अहिले प्रतिनिधि सभामा छ।
मान्यजी, एउटा मेरो प्रश्न, एउटा सत्ता पक्षकै एउटा नेताले भन्नुभएको थियो कि हिजोका दिनमा माओवादी नेतृत्वमा हुँदा, माओवादी सरकारमा हुँदाखेरि पनि बक्यौताको महसुल उठाइएन, होइन, यो बक्यौता रकम उठाइएन, अहिले प्रतिपक्षमा हुँदाखेरि चाहिँ यसरी आवाज उठाइरहेको छ, यो कुलमान घिसिङ र माओवादीको चाहिँ मिलेमतो हो यो भनेर पनि आरोप लगाउनु भएको थियो, के भन्न चाहनुहुन्छ?
होइन, त्यो आरोपमा कुनै दम छैन। यहाँलाई थाहा छ 72देखि 76सम्मको यो डेडिकेटेड फिडर ट्रङ्क लाइनसँग विवाद हो। अतिरिक्त सेवा सुविधाले चाहिँ अतिरिक्त महसुल तिर्नुपर्छ भन्ने हो। उहाँहरूले चाहिँ कमसेकम पर युनिट 4 रुपियाँ प्रति प्रिमियम चार्ज भनेर लिएर लिने कुरा हुन्छ। उहाँले पछिल्लो टिओडी मिटर के के सामान्य प्रधानमन्त्री त रोस्टमबाटै भन्नुभयो होइन, विद्युत चाहिँ व्यवसायीहरूले विद्युत उपभोगै गरेको छैन किन तिर्ने भनेर उहाँले बोले, हामीले बोले होइन।
तर कमरेड प्रचण्ड नेतृत्व सरकार हुँदाखेरि पटक पटक विद्युत लाइन काटिएको छ। पछिल्लो समय त कमरेड प्रचण्ड सरकारले नै के गरे, निर्णय गरे हो नि त, हो। तत्काल चाहिँ अब अदालतमा विचाराधीन भएको नाताले 14 अरब चाहिँ हामीले अब अदालतमा फैसला भएको छैन। 8 अरब 26 करोड चाहिँ के भने असुल पर गर्नु भनेर निर्णय त चाहिँ कमरेड प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषद निर्णय हो नि त। त्यही निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा विद्युत लाइन काटिएको थियो र सामान्य प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली आउने बित्तिकै के गर्यो, लाइन जोड्ने निर्देशन दियो, भाइ दियो। त्यहाँ प्रष्ट छौँ हामी, बक्यौता असुल पर हुनुपर्छ। हिजोदेखि हामी प्रष्ट छौँ। कमसेकम यो विद्युत प्राधिकरणलाई व्यवस्थित गर्नुपर्छ। हामीले 10 वर्षमा 10,000 मेगावाट विद्युत चाहिँ भारतलाई बेच्ने निर्यात गर्ने भनेका छौँ, बङ्गलादेशलाई निर्यात गर्ने हामी लिखित सम्झौता सहमति गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि कमसेकम हामी नेपालमा विद्युतको सम्भावना छ, निर्यातको सम्भावना छ। कमसेकम हामीले हाम्रो विकास समृद्धिको अपेक्षा पुरा गर्न निम्ति, अल्पविकसित र विकसित मुलुकमा रूपान्तरण हुन निम्ति र जनताको समस्या दीर्घकालीन समाधान गर्न हामीलाई चाहियो ऊर्जा क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भन्ने सन्दर्भमा माओवादी पार्टी र यसको नेतृत्व प्रष्ट छ। सबभन्दा बढी लगानी नै के गरेको छ, ऊर्जा क्षेत्रमा गरेको छ। त्यसले परिणाम पनि दिएको छ।
हिजोकै रोस्टरमा उभिएर माओवादी अध्यक्षले भन्नुभयो कि संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्नका लागि सङ्ख्याको आवश्यकता पर्दैन, हामी यहाँ सङ्ख्या पुगेन, आवाज पुगेन भने पनि हामी सडकमा जान्छौँ भन्नुभयो।
हो,
के पहिलाकै जस्तो अब माओवादीले अझै दोहोऱ्याउँछ त यो सडकमा जाने आन्दोलन गर्ने प्रक्रियाहरू अगाडि बढ्छन् त?
अब यस्तो छ, अहिलेको जुन गठबन्धन सरकार कङ्ग्रेस एमाले गठबन्धनको धरातल कमजोर छ होइन। बिचौलियाको सक्रियता, बिचौलियाको मध्यस्थतामा चाहिँ बनेको सरकार भएको नाताले यसले सिर्जना गर्ने व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, त्यसको विरुद्धमा संसदबाट हामीले प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ। संसदबाट पुगेन भने के गर्नु, जनताको साथ सहयोग समर्थन लिनैपर्छ। पछिल्लो समय तपाईँले देख्नुभयो भ्रष्टाचार निवारण ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा चाहिँ भ्रष्टाचारको हदम्याद 5 वर्ष राख्ने भनिएको छ। त्यसको अर्थ भ्रष्टाचारलाई बचाउने भनिएको हो। सर्वोच्च अदालतमा लागेका झन्डै 4200 मुद्दाहरूलाई निष्क्रिय बनाउने, स्वतः निष्क्रिय बनाउने। जो 4200 मुद्दामा के देखिन्छ भने यो 46 साल यताका उच्च पदस्थ राजनीतिक नेतृत्व, उच्च पदस्थ चाहिँ अधिकारीको के छ मुद्दा छ त्यहाँ, त्यो मुद्दालाई निष्क्रिय बनाएर सबै भ्रष्टाचारलाई उन्मुक्ति दिने उद्देश्यसहित उहाँहरू आउनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जो कुशासन गर्दै हुन्छ, कुशासन नेतृत्व गर्दै हुन्छ, व्यथिति अराजकता नेतृत्व गर्दै हुन्छ, भ्रष्टाचारको नेतृत्व गर्दै हुन्छ, संस्था भ्रष्टाचार नेतृत्व गर्दै हुन्छ, नीतिगत भ्रष्टाचार नेतृत्व गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले भन्यौँ प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, संसदबाट सकिएन भने जनताको साथ सहयोग समर्थन लिन्छौँ भन्न खोजेको है।
भनेपछि मैले यसैमा जोड्न चाहेँ, एकजना वर्तमान प्रधानमन्त्री, एकजना पूर्व प्रधानमन्त्री, दुइटै अहिलेको सरकारका दुइटै प्रमुख शीर्ष व्यक्तिहरू एउटा गौरव पर्वको मनाउन टुँडिखेलमा पुगेका थिए र त्यहाँका केही युवाहरूले प्रतिकार गरे, विरोध गरे र ती युवाहरूलाई विरोध गरे बावजुद अहिले गिरफ्तारमा राखिएको छ। यसमा धारणा के छ?
हो, कमरेड केपी ओलीजीको चरित्र अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ होइन। अब आम जनताले बोल्न पाउनु उहाँहरूको मौलिक हक हो, स्वतन्त्रताको कुरा हो। अब त कोही कोही जनताले मलाई मन पराउँछन्, कोही मन नपराउन पनि सक्छन्। त्यस कारण गर्दा त्यहाँ युवाहरूले स्वतस्फूर्त रूपमा युवाहरूले के गर्नुभयो, विरोध गर्नुभयो। उहाँहरूलाई विरोध गरे होइन, उहाँहरूको चरित्रलाई, आचरणलाई, व्यवहारलाई, विगतको चाहिँ देखिएको संस्था भ्रष्टाचार नेतृत्वलाई, कुशासनलाई उहाँले प्रतिभा एउटा प्रतिबिम्बको हिसाबमा विरोध गरे हो। उहाँ प्रधानमन्त्री हुन्न थियो भने विरोध हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री नगए विरोध हुनुहुन्थ्यो। त्यस कारण उहाँहरू पदमा हुन्छ नि, सत्तामा हुन्छ, सत्ता प्रमुख हुन्छ। त्यस कारण सत्ताप्रतिको के छ अपेक्षा, गुनासो, असन्तुष्टि हो जनताको, युवाहरूको। जनताको असन्तुष्टिको त के गर्ने, सम्बोधन गर्नु पर्यो, जनताको अपेक्षाको सम्बोधन गर्नु पर्यो हो।
मान्यज्यू, मैले
देशका मैले यहीँ जोड्न खोजेँ, त्यस कारण जनताको अपेक्षा र असन्तुष्टिको सम्बोधन गर्नुको साटो उल्टो गिरफ्तारी गर्ने भनेको के हो भने यो सरकार निरङ्कुशतातिर जाँदैछ। यो सरकार जनताको आकाङ्क्षाको प्रतिनिधित्व गर्दैन, युवाहरूको चाहिँ अपेक्षा प्रतिनिधित्व गर्दैन।
भनेपछि अहिलेको
त्यस कारणले यो गिरफ्तारीलाई मैले यहाँहरूकै लोकप्रिय मिडिया मार्फत मैले घोर भर्सना गर्छु र तत्काल गिरफ्तार गरेका चाहिँ अब युवाहरूलाई के गर्नु, रिहाईको पनि मैले माग गर्छु। यसो गरियो भने के हुन्छ, भोलि यस्ता टुँडी होइन टुँडी खेलमा पक्राउ गरेका युवाहरूलाई तत्काल रिहा गर्नुपर्छ।
भनेपछि टुँडिखेलमा टुँडिखेलको विरोधमा पक्राउ गरेका युवाले रिहा गर्नुपर्छ तपाईँको भनाइअनुसार।
त्यसो गरिएन भने यस्ता टुँडी खेल देशैभरि के हुन्छन्, विस्तार हुन्छन्।
तर सुन्नेमा आए अनुसार, अहिले पहिचान खुले अनुसार ती व्यक्ति माओवादीकै कार्यकर्ता रहेछन्, वाइसेल रहेछन् भन्ने कुरा आएको छ। यसमा के छ कि माओवादीले सडकमा गएर विद्रोह गर्न सुरु गरे हो त्यसो भए कि आफ्ना कार्यकर्ता परिचालन गर्न सुरु गरे हो?
त्यो सरासर गलत हो। होइन, त्यो होइन, त्यहाँ लगाएका नारा देख्नुहुन्छ, यहाँ त्यहाँ लगाएका नारा देख्नुहुन्छ, त्यहाँको उपस्थित देख्नुहुन्छ, त्यहाँ जनताको युवाहरूको स्वतस्फूर्त के भन्ने विद्रोह हो होइन। उहाँहरूले त्यहाँ विरोध गर्नुभएको, त्यहाँ विरोध गर्नुभएको, तपाईँहरूको शासन ठिक छैन, तपाईँहरूको नेतृत्व ठिक छैन, तपाईँहरू अयोग्य हुनुभयो, नालायक हुनुभयो भन्ने सन्दर्भमा उहाँले प्रतीकात्मक विरोध गर्नुभयो। त्यहाँ कुनै काङ्ग्रेस, एमाले, माओवादी भन्न चाहिँ मैले आवश्यक ठान्दिनँ। उहाँहरूले अब पछिल्लो समय त घुसपेट भयो भनिदिनुहुन्छ नि त, त्यो उहाँ सत्ता पक्षले लागेको आरोप मात्र, त्यहाँ हाम्रो कुनै पनि समानता छैन। फेरि हाम्रो समानता हुने कुरा पनि आउँदैन है,
तर त्यो भनिरहँदाखेरि जसरी एउटा जिम्मेवारी दलका नेता, शीर्ष नेताहरू यसरी समारोहमा कार्यक्रममा गइरहँदाखेरि कता न कता भोलिको दिन त्यसमा पनि माओवादीका नेताहरू पनि पर्न सक्छन्। त्यो गलत थियो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन। त्यसरी नबुझौँ। निराशाको चाहिँ उत्कर्ष अराजकतातिर जान्छ। निराश कसले बनाएको?
यहाँ बेरोजगारी छ, गरिबी छ, अभाव छ, विपन्नता छ, यसको समाधान नगरिकन त हो हामीले चाहिँ अनुशासन दायरामा सिङ्गो समाजलाई युवा ल्याउन सकिन्न नि। त्यस कारण किन त्यस्तो अराजक भए युवाहरू, मानौँ उहाँहरूको भाषामा हामीले त्यसलाई विरोध भनेका छौँ होइन। तर उहाँले भन्नुभयो अराजक भए भने अराजकताको आधार के हो त भन्दा अनुशासनको दायरामा शासक छैन नि त। शासक अराजक छन्, शासक भ्रष्ट छन्, ठग छन्, बिचौलिया छन्, भूमाफिया छन्, अनि जनताले चाहिँ नमस्कार गर्छन्, सम्मान गर्छन्। मेरो त आग्रह छ भ्रष्टहरूलाई, ठगहरूलाई, बिचौलियालाई, बेमानहरूलाई के गर्नुभयो, जनताले पनि सार्वजनिक ढङ्गले के गर्नु, बहिष्कार गरिदिनुहोस्, अपमान गरिदिनुहोस्, घृणा गरिदिनुहोस्। त्यसपछि के हुन्छ भने ओहो अब हामी सम्मानित हुन त राम्रो काम गर्नुपर्छ, सम्मानित हुन जनउत्तरदायी जवाफदेही हुनुपर्छ भन्नुको निम्ति शासकहरूले शिक्षा लिउन्। त्यो टुणी खेलबाट शासकहरूले शिक्षा लिनु पर्यो, जेल हाल्ने होइन, गिरफ्तार गर्ने। धन्यवाद।
भनेपछि बङ्गलादेशको जस्तै अवस्था आउन खोज्यो नेपालमा भन्नु खोज्नु के हो?
एउटा प्रश्न लास्टमा मैले सोधेँ,
होइन, बङ्गलादेशको भिन्न प्रकृतिबाट चाहिँ उठ्यो विद्रोह होइन, भिन्न प्रकृतिबाट उठेको छ। नेपालको सन्दर्भमा त्यो स्तरसम्म नजाला, त त्यो स्तरसम्म जान बाध्य बनाउनु भएन अहिलेका शासकहरूले भन्ने चाहिँ हाम्रो आग्रह हो।
यदि बाध्य भयो भने तपाईँहरूकै नेता पनि लखेट्न सक्छन् नि त।
होइन, यहाँ को के भन्ने नै हुँदैन हो। जनताको नजरमा जनताले अनुमोदन गरे नेता हुने हो, जनताले अनुमोदन गरे पार्टी हुन्छ, पार्टी जनताले बनाउनु, नेता जनताले बनाउनु। यो प्रतिनिधि सभामा सांसद हामीलाई जनताले अनुमोदन गरेर पठायो, जनताले ठुलो पनि बनाउँछ, सानो पनि बनाउँछ। तपाईँलाई थाहा छ 64मा हामी 121 सिट जित्दाखेरि कङ्ग्रेसको 33, एमालेको 29 थियो नि त, जनताले बनाएन। अहिले हाम्रो जम्मा 32 छ, उहाँहरूको ठुलो पार्टी छ भने तल माथि जनताले गर्छ। जनता सार्वभौम सत्ता सम्पन्न छ, जनता मालिक हो। त्यहाँ यो पटक जनता अहिले बनेको कङ्ग्रेस एमालेको गठबन्धन, त्यसपछि उहाँले यो 1.5 महिनाको अन्तरालमा गरेको चाहिँ गैर राजनीतिक राजनीति, गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी प्रदेश प्रमुखको नियुक्ति, गैर कानुनी सरुवा बढुवा होइन, चाहे त्यो एयरपोर्टदेखि भन्सारसम्म सेटिङ बिचमा भत्केको जो संस्था भन्सारको सेटिङ मिलाउनको निम्ति गरेको जुन गतिविधि छ त्योबाट जनता फेरि छोटो समयमा आजित भएको छ, आक्रोशित भएको छ। त्यो चाहिँ सत्य हो।
राजदूतकै कुरा निकालिहाल्नुभयो।
हस्
अहिलेको सरकारले जति 17-18 देशका लागि राजदूत छनौट गर्नुभएको थियो तीमध्ये 9 जना विरुद्ध उजुरी परेको छ। यी यस्ता प्रत्येक व्यक्तिहरू जसरी राजदूत छनौट गर्दै गर्दाखेरि उनीहरू विरुद्धै उजुरी परिरहेका हुन्छन्, यस्तो किन सरकारले छनौट गर्दाखेरि कस्ता प्रक्रियाहरू चाहिँ अवलम्बन गर्नुपर्छ?
हो, यो सरकारको छनौट प्रक्रिया गलत छ। मैले त हिजो रोस्टमबाट पनि उठाएको छु कि संवैधानिक आयोगका प्रमुखहरू, पदाधिकारी र सदस्यहरू नियुक्ति प्रक्रिया के हुनु पर्यो, खुला प्रतिस्पर्धाबाट हुनु पर्यो। राजदूतहरूको नियुक्ति पनि खुला प्रतिस्पर्धाबाट हुनु पर्यो, मेरिट लिस्टको आधारमा हुनु पर्यो। अहिले जुन कुनै राजनीति अमुक राजनीतिक दलको चाहिँ एउटा कार्यकर्तालाई भर्ती गर्ने संवैधानिक आयोगमा होस् अथवा चाहिँ कूटनैतिक आयोगमा नियोगमा होस्, सबैमा के गर्ने चाहिँ अब योग्य चाहिएन, राम्रा होइन हाम्रालाई नियुक्ति गर्ने जो एउटा प्रवृत्ति छ, अभ्यास छ, त्यसलाई खारेज गर्नुपर्छ। खुल्ला प्रतिस्पर्धाबाट योग्य जाने, योग्यले नेतृत्व गर्ने परिस्थिति सिर्जना नभइकन तपाईँले भने जस्तो यो गलत मान्छेहरू फेरि सत्तामा जाने, गलत मान्छे सत्तामा गएपछि गलत काम गर्छ, गलत परिणाम निस्किन्छ। त्यस कारण मुलुकले चाहिँ साँच्चीकै सुशासन समृद्ध सामाजिक न्यायको अनुभूति गर्न पाउँदैन। सुशासन समृद्ध सामाजिक न्यायको वास्तविक अनुभूति गर्न निम्ति केन्द्रीय कार्य पुरा गर्न निम्ति के चाहिन्छ, अब नयाँ ढङ्गले यो राज्यका संरचनात्मक प्रणालीमा पनि हामीले बदल्नुपर्छ
अन्त्यमा छोटो प्रश्न,
मान्यज्यूको यो अभिव्यक्ति सुनिसकेपछि अब माओवादी सत्ता पक्षको माओवादी होइन, विगतको माओवादी होइन, माओवादी पूर्ण रूपमा सुध्रिएर चाहिँ अब जनताको लाइनमा जान खोजेको।
यसको निम्ति। ल
त्यसो भए माओवादी सुध्रेको हो, माओवादीका नेताहरू
होइन, माओवादी हिजो पनि जनताको मुद्दा उठान गरेर लडेको पार्टी हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिका मुद्दा माओवादीले उठायो। त्यही मुद्दा संस्थागत गर्न दलित, महिला, जनजाति, मधेसी, उपेक्षित उत्पीडितलाई नेतृत्व गरे हो, सबैले साथ दिनुभयो।
होइन, कहीँ न कहीँ कमी कमजोर त हिजो पनि त गर्यो नि त, माओवादीले पनि त गर्यो नि, सत्तामा हुँदाखेरि पनि त गर्यो।
ती मुद्दाहरू अहिले के भयो, संस्थागत भयो संविधानमा। त्यसको कारण प्रक्रिया, त्यसको रक्षा गर्ने, त्यसको कारण गर्ने प्रक्रिया हामी छौँ। त्यो नयाँ मुद्दा ल्यायौँ, नयाँ एजेन्डा ल्याएका छौँ, सुशासन, समृद्ध, सामाजिक न्याय। सुशासन, समृद्ध, सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने मुद्दासहित हामी प्रतिपक्षबाट पनि लड्छौँ, जनस्तरबाट पनि लड्छौँ। त्यस कारण हिजोको पनि माओवादी आफ्नो दृष्टिकोणमा प्रष्ट थियो, आज पनि प्रष्ट छ। जनतासँग एकाकार भएर जनतासँग घनिष्ठ सम्बन्ध कायम गरेर के गरिन्छ, जनताको शासन सत्ता, जनताको नेतृत्व गर्ने प्रक्रिया माओवादी चाहिँ के दृढ छ, प्रतिबद्ध छ।
एउटा छोटो प्रश्न, जसरी हिजो प्रचण्डजीले भन्नुभएको थियो कि लेखा समितिको सभापतिको नेतृत्व अब एमाले नै गरिरहन्छ भने हामी प्रतिपक्ष दलको जुन
धन्यवाद।
संसदीय दलको नेता।
संसदीय प्रमुख प्रतिपक्षी दलको जुन भूमिका छ, जुन कर्तव्य छ, त्यो पनि तपाईँ नै लिनुहोस् भनेर पनि भन्नुभएको थियो। यदि तिनीहरूले सभापतिको त्यहाँबाट चाहिँ नेतृत्वबाट छोडेन भने के उहाँलाई त्यो प्रमुख पक्षको भूमिका पनि दिइन्छ?
होइन, यहाँले भन्नुभयो त्यो हाम्रो पार्टीको सदस्यसँग प्रचण्डले अलिक प्रतीकात्मक ढङ्गले बोल्नुभएको हो। विश्वव्यापी लोकतान्त्रिक संसदीय अभ्यासमा के देखिन्छ भने सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्ष दलले पाउने विश्वव्यापी एउटा अभ्यास पनि छ, नेपालको नजिर पनि छ। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्ष दललाई चाहिँ त्यो सार्वजनिक लेखा समितिको सभापति दिनुपर्छ, त्यो हाम्रो अधिकार हो भन्न खोज्या, हामीले मागे होइन, त्यो अधिकार हो भन्न खोज्या हो। भले उहाँहरू अलि गैर संसदीय होइन, त्यो होइन, हामीले हाम्रा मत राख्ने हो, तर गैर संसदीय उहाँ तरिकाले चल्ने उहाँहरूको जो प्रवृत्ति भएको नाताले उहाँहरू नछोड्न पनि सक्नुहुन्छ।
त्यो अधिकार दिएन भने हामी प्रमुख प्रतिपक्षी दलको चाहिँ
तर कमसेकम लोकतान्त्रिक अभ्यासलाई स्वीकार्ने हो भने उहाँले सार्वजनिक लेखा समितिको सभापति चाहिँ सहज ढङ्गले छोड्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने प्रक्रियामा उहाँले बोल्नुभएको चाहिँ भाषा हो। यसलाई हामीले अनर्थ बुझ्नु हुँदैन।
त्यसो भए प्रमुख प्रतिपक्षी दलको भूमिका चाहिँ त्यसले छोड्दैन।
होइन, त्यो होइन, त्यो त प्रमुख प्रतिपक्ष दल त त्यहाँ सङ्ख्यात्मक उपस्थितिले पाउने कुरा हो।
कङ्ग्रेस एमाले मध्ये कुनै पार्टी बाहिर निस्क्यो भने उसको हुन्छ भूमिका, होइन भने हामीभन्दा ठुलो पार्टी छैन। अब उहाँहरू सरकारमा बसेर तेस्रो ठुलो पार्टी हामी भएको नाताले त्यो चाहिँ स्वतः के हुन्छ, प्रमुख प्रतिपक्ष दलको मान्यता चाहिँ माओवादी पार्टीले प्राप्त गर्छ, त्यो चाहिँ स्वतः प्राप्त गर्छ। यसको बारेमा बहस न। धन्यवाद।
त्यो 17,000 मान्छे मारिने, जताबाट मारिए पनि हिंसा त भयो, एउटा हिंसा गर्ने पक्ष त उहाँहरू हो। त्यसैले हिंसा भन्ने शब्दमा उहाँहरूले आपत्ति जनाउनु भयो, तर हिंसा भन्ने शब्द असंसदीय होइन। मैले के भनेको थिएँ भन्दाखेरि उहाँहरूले यो चाहिँ यो आपत्ति जनाउनु हो, मैले पनि आपत्ति जनाउने हो भने यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो। यो कुनै पनि अर्थमा हिंसा भन्ने शब्द असंसदीय साबित हुँदैन। योभन्दा अगाडि पनि ठुला ठुला धेरै नेताहरूले पटक पटक योभन्दा अगाडिका संसद र संविधान सभामा पनि हिंसा भन्ने शब्द प्रयोग भइसकेको छ। त्यसैले त्यो विषयमा आपत्ति गर्न मिल्दैन। आपत्ति गर्ने हो भने जसले आपत्ति गरेको हो उसले त्यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो, प्रमाण दिनु पर्यो, बस त्यति हो।
जस्तो मान्यज्यू यो भनिरहँदाखेरि भर्खरै टिआरसी विधेयक पास भएको छ, तपाईँहरूले पनि त्यसलाई राजनीतिक घटना, यो शान्तिपूर्ण सम्झौतामा आउनुपर्छ भनेर टिआरसीमा पनि तपाईँहरूले हस्ताक्षर गर्नु भएको छ, तपाईँहरूको पनि सहमति छ। त्यो सहमतिका बावजुद यो कसरी हिंसात्मक भन्न मिल्छ?
हुन्छ, राजनीतिक घटना पनि हिंसात्मक हुन्छ। उहाँहरूले भनेको जनयुद्ध राजनीतिक विचारधारामा, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट गर्न दिनुहोस् कि प्रश्न हो, तपाईँले अवरोध नगर्नुहोस् न।
भनेपछि त्यो
उहाँहरूले गरेको जनयुद्ध, सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट सुन्नुहोस् न।
हिंसालाई त तपाईँहरूले पनि समर्थन दिनुभयो नि त।
उहाँहरूले गरेको जनयुद्ध जसलाई उहाँहरू हामीले जनयुद्ध गऱ्यौँ भनेर गर्व गर्नुहुन्छ, त्यो राजनीतिक विचारमा आधारित हिंसा नै हो।
भनेपछि त्यो
म जहाँ पनि यो विषयमा छलफल गर्न होइन, त्यो टिआरसी विधेयक त उहाँहरूलाई त्यो हिंसालाई छोडेर शान्तिपूर्ण एउटा प्रक्रियामा आएपछि नै यो टिआरसी विधेयक आएको हो।
हिंसालाई एमाले पनि साथ दियो त्यसो भए टिआरसी विधेयक पास गर्दा।
उहाँहरू हिंसालाई छोडेर अब हामी हिंसात्मक युद्ध छोड्छौँ, हामी शान्तिपूर्ण प्रक्रियामा सामेल हुन्छौँ भनेपछि न संविधान सभाको निर्वाचन हुनुभएको हो। त्यसैले उहाँहरूले आज उहाँहरू हिंसामा विश्वास नगर्नु होला, ठिक छ, तर हिजोको त्यो घटना त हिंसा नै हो नि। हिजोको घटनाको सन्दर्भमा भने हो, उहाँहरूले हिजो मान्छे मारेकै हो, शिक्षकहरू मार्नु भएको छ, एमालेका कार्यकर्ता मार्नु भएको छ, काङ्ग्रेसका कार्यकर्ता मार्नु भएको छ, मुक्तिनाथलाई रुखमा झुन्ड्याएर मारेको, हाम्रो कृष्णप्रसाद सापकोटालाई काभ्रेमा मारेको, गुप्तबहादुर विश्वकर्मालाई बर्माले खोपी खोपी मारेको, हामीले त्यो सबै घटना बिग्र्यौँ नि, शान्तिपूर्ण आउनुभयो, मिलेर अब टिआरसी बनाउने भनेर गयौँ नि। तर हिजोको त्यो घटनाको चर्चा गर्दा त त्यो हिंसात्मक घटना नै हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।